जटाधारी भइगई प्रभु सवारी, शिव जटाधारी भइगई प्रभु सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी। हरे जय राम। श्री गणेशाय नमः तिम्रै कीर्तन गाउँछु, श्री गणेशाय नमः तिम्रै कीर्तन गाउँछु। केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी। जय। हरे जय राम। मुखले भन्छु हरि हरि प्रभु उस्तै लान्छौ ध्यान, मुखले भन्छु हरि हरि प्रभु अन्तै लान्छौ ध्यान। हुनै पर्छ प्रभुलाई पाउन अन्तर आत्मा ज्ञान, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। जय हो। हरि शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी। हरि जय राम। हरे हे कसरी गरौँ धर्म नि मैले पाउँछु नि कुनै ठाउँ, कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ। मुक्तिको निम्ति हरि हरि बोल्दै कुन मन्दिरमा जाउँ, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। जय। गर काम पुग्छ र गरै सक्छौ भने त जाउँ है चारै धाम, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। जय हो। हरि शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी। हरि जय राम।
उताबाट अब देवलीला पनि आउनु भएको छ। यहाँहरूले गाजा मानिदिनु होला। केही भक्तजनलाई भजन लाग्यो हो, हजुरहरू उठ्नै पर्दैन, मिलेर आउनु। मोबाइल नबालिदिनु होला, मोबाइल नबालिदिनु होला, मोबाइलको लाइटहरू प्रयोग नगरिदिनु होला। मोबाइलको लाइट प्रयोग नगरिदिनु होला, मोबाइलको लाइट भाइ हो, लाइट अफ गरिदिनु होला लाइट।
सूरज चमके माथे पर टीका, ऐसी शोभा देख के सृष्टि हर रंग फीका।
बहनु बहनु बहनु
पवन भाइ, यो लाइट निभाइदिन पाए हुन्थ्यो। त्यो बाहिर जो हुनुहुन्छ यो लाइट अफ गरिदिनु होला।
लाइट अफ गरिदिनु, के देखिन्छ के देखिन्छ?
अगाडिको भक्तजनहरू बसिदिनुहोस् न, बसिदिनुहोस्, पछाडि पनि हुनुहुन्छ, बसिदिनुहोस् त अलिकति। अध्यक्षज्यूले भनिरहनु भएको छ, बसिदिनुहोस् त।
प्रमोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभाकभङ्ग कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेतुरे मनो विनोदमद्भुतं बिभर्ति भूतभर्तरि। नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय।
मण्डपबाट लाइट नबालिदिनुहोस् न, मोबाइलको लाइट।
सायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटालनास्तु। करालभालपट्टिका जगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरे कल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर पुरकुहूनिशीथिनी गन्धर निलिम्प निर्झरीधरस्तनोतु कृत्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्लनील पङ्कज प्रपञ्चकालिम प्रभावलम्बि कण्ठकन्दली रुचि प्रबद्ध कन्ध छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्बमञ्जरी रसप्रवाहमाधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयध्वजभ्रविभ्रम भ्रमद्भुजङ्गमश्वसद्विनिर्गमत्क्रमस्फुरत्करालभालहव्यवाद्धिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गलध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डवः शिव। विचित्रकल्पयोर्भुजङ्गमौक्तिकत्रजोर्गरिष्ठरत्नलोष्टयो गुरुद्विपक्षपक्षयो तुषारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकर्कदा सदा शिवं भजाम्यहम्। शिरस्थमञ्जलिं वहद्विमुक्तलोललोचनो ललामबाललग्नकं शिवेति मन्त्रमुच्चरन् सदा सुखी।
पूजावसान समये दशवक्त्र गीतम्। यः शम्भुपूजनपरम् प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डवस्तोत्रं सम्पूर्ण।
बोलिए गौरी शङ्कर भगवान का, बोलिए जटाधारी भगवान का, बोलिए त्रिशूलधारी भोलेनाथ को। जय। यो अत्यन्तै डेन्जर, अत्यन्तै आगोद्वारा खेलिएको शिव ताण्डव सबैजनाले दर्शन गर्नुहोला।
सबैजनाले यतिखेर शिवजीको थोरै थोरै पैसा राखेर बाबु त्यहाँ कुर्सी राखिदियो, दर्शन गर्नुभयो भने शिवजी म झर्ने अहिले बाटै भएन। यताबाट भक्तजनहरू अलिकति यो भर्याङबाट बाटो खाली राखिदिनु होला। यो बेलामा शिवजीको त्यो हेर्नु त त्यो जलेको शरीर छोइयो भने भूत प्रेत लाग्दैन, टाउको दुख्ने रोग पनि हराउँछ भन्ने मान्यता छ। शिवजीको सबैले दर्शन गरिदिनु होला, पालै पालो आएर धेरै भिडभाड चाहिँ नगरिदिनु होला। सबैजनाले पालै पालो गएर त्यहाँ दर्शन गरिदिनु होला।